शिक्षक सेवा आयोग शिक्षक लाइसेन्स निमावि मावि तह नेपाली विषयको पहिलो पत्र अन्तर्गत खण्ड ख को विषयगत प्रश्नको एकाइ 4 सिप विधा र व्याकरण शिक्षण भन्ने पाठबाट महत्त्वपूर्ण प्रश्न र उत्तरलाई वाचन गर्न गइरहेको छु। पहिलो प्रश्न रहेको छ, व्याकरण शिक्षणको परिचय दिँदै यसको आवश्यकता उल्लेख गर्नुहोस्। व्याकरण शिक्षणको परिचय दिँदै यसको आवश्यकता उल्लेख गर्नुहोस्। उत्तर, भाषामा विभिन्न व्यवस्था हुन्छन्, ध्वनि, वर्ण, रूप, वाक्य, अर्थ, व्याकरण आदि। यस्ता व्यवस्था मध्येको एउटा व्यवस्था व्याकरण हो। कुनै पनि भाषाको शुद्ध प्रयोग व्यवहार सिकाउने विधि नै व्याकरण शिक्षण मानिने र व्याकरण शिक्षणले भाषाको सचेततापूर्वक प्रयोग व्यवहारलाई जनाउने गर्दछ। सन्दर्भ वा प्रसङ्ग अनुसार भाषा प्रयोगमा समर्थ तुल्याउन व्याकरण शिक्षण गरिन्छ। परम्परागत र आधुनिक धारणा अनुसार व्याकरण शिक्षण गर्दा धेरै फरक देखिन्छ। अहिले आएर व्याकरणको शिक्षणमा शिक्षक एक सहजकर्ताको भूमिका निर्वाह गरी आगमन, कार्यमूलक, सम्प्रेषणात्मक र रचनात्मक विधिका साथै व्याकरणिक विषयवस्तुलाई पहिचान, खोज, अभ्यास, प्रयोग, उत्पादन आदि कार्यकलाप अपनाई शिक्षण गर्न थालिएको पाइन्छ। व्याकरण शिक्षणका आवश्यकताहरू। व्याकरण शिक्षणका आवश्यकताहरू निम्नअनुसार रहेका छन्। भाषिक एकरूपता कायम गर्न, भाषाको शुद्ध प्रयोग व्यवहार सिकाउन, सम्बन्धित भाषाको प्रयोगमा समर्थ तुल्याउन, व्यक्त आशयको बोध वा सन्दर्भपरक भाषा प्रयोगको क्षमता विकास गर्न, भाषिक अनुशासन कायम गर्न, भाषिक सम्पादन क्षमताको विकास गर्न, भाषिकगत त्रुटि वा विचलन न्यूनीकरण र निराकरण गर्न, विभिन्न भाषाको व्याकरण व्यवस्थाबारे जानकारी प्रदान गर्न, व्याकरणलाई भाषिक कौशलताका निम्ति सहयोगी बनाउन, भाषामा स्तरीय प्रयोग परम्परा र शिष्ट प्रयोग मर्यादा कायम राख्न आदि। मूलतः शुद्ध भाषिक प्रयोग गर्न व्याकरणिक शिक्षण गर्नुपर्नेमा छुट्टै विधाका रूपमा शिक्षण गर्नु तथा मानक व्याकरण नभएकाले पनि शिक्षकबीच अन्यल रहँदा मूलतः सैद्धान्तिक व्याकरण शिक्षणले प्रश्रय पाउनु व्याकरण शिक्षणको मुख्य समस्या हो। यसबाट भाषागत शैलीगत विचलन हटाउन, शिष्ट भाषाको प्रयोगमा विद्यार्थीलाई अभ्यस्त गराउन सहयोग गर्दछ। त्यस्तै प्रश्न अर्को रहेको छ, व्याकरण शिक्षणका विधिहरू सूची बनाई आगमन र भाषा संसर्ग वा प्रत्यक्ष विधिको बारेमा चर्चा गर्नुहोस्। प्रश्नलाई पुनः दोहोर्याएँ, व्याकरण शिक्षणका विधिहरू सूची बनाई आगमन र भाषा संसर्ग वा प्रत्यक्ष विधिको बारेमा चर्चा गर्नुहोस्। उत्तर, नेपाली भाषालाई स्तरीय, मानक र शुद्ध बनाउन प्रयोग हुने एक मात्र तत्त्वका रूपमा व्याकरणलाई लिइन्छ। भाषाको मर्यादित रूपमा प्रयोग व्यवहार गर्न विभिन्न विधिद्वारा व्याकरणको शिक्षण गर्न सकिन्छ, जुन विधिहरू निम्नअनुसार हुन्। 1 नम्बरमा निगमन विधि, 2 नम्बरमा आगमन विधि, 3 नम्बरमा भाषा संसर्ग वा प्रत्यक्ष विधि, 4 नम्बरमा भाषा पाठ्यपुस्तक विधि, 5 नम्बरमा सम्प्रेषणात्मक विधि। 1 नम्बरमा रहेको आगमन विधिभित्र पनि के के कुरा पर्दछन् त? भाषा शिक्षणको नवीन विधि, उदाहरणद्वारा नियम सिकाउने विधि, विद्यार्थी केन्द्रित विधि, कण्ठस्थीकरणमा जोड नदिने विधि, व्याकरण शिक्षणका लागि अलग्गै पुस्तकको अपेक्षा नगर्ने, शिक्षक निर्देशिकाको रूपमा प्रयोग नगरिने, भाषा र व्याकरण अलग अलग नमान्ने, तल्ला कक्षाका लागि उपयोगी विधि आदि। त्यस्तै 2 नम्बरमा भाषा संसर्ग वा प्रत्यक्ष विधिभित्र के के कुरा पर्दछन् त? 19औं शताब्दीको अन्त्यतिर विकसित दृष्टिकोण, लक्ष्य भाषाको परिवेशमा व्याकरण सिकाउने विधि, भाषा सिकेपछि व्याकरण स्वतः सिकिने मान्यता, लक्ष्य भाषाको परिवेशले दोस्रो भाषा पनि पहिलो सरह सिकिने दृष्टिकोण, कक्षा शिक्षणका सन्दर्भमा लक्ष्य भाषामय वातावरणबाट शुद्ध सिकाइ हुने अवधारणा आदि। अतः व्याकरण शिक्षणका यी विधिहरू नवीन विधि अन्तर्गत पर्दछन्, जसको प्रयोगद्वारा गरिएको शिक्षण रुचिकर र विद्यार्थी अनुकूल रहेको देखिन्छ। यी विधिको प्रयोगद्वारा गरिने शिक्षण फलदायी र व्यावहारिक रहेको पाइन्छ। यी विधिका अनुसार भाषा सिकेका व्याकरण स्वतः सिकिने र व्याकरणलाई भाषाबाट अलग नगरिनुपर्ने धारणा व्यक्त गरेको पाइन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, व्याकरण शिक्षणमा प्रयुक्त भाषा पाठ्यपुस्तक र सम्प्रेषणात्मक विधिको बारेमा लेख्नुहोस्। प्रश्न पुनः दोहोर्याएँ, व्याकरण शिक्षणमा प्रयुक्त भाषा पाठ्यपुस्तक र सम्प्रेषणात्मक विधिको बारेमा लेख्नुहोस्। सुरुमा बताउँदैछु भाषा पाठ्यपुस्तक विधि। भाषा पाठ्यपुस्तकका माध्यमबाट व्याकरण सिकाउने। व्याकरण शिक्षणका लागि अलग्गै पाठ्यपुस्तकको आवश्यकता नपर्ने दृष्टिकोण। भाषा पाठ्यपुस्तकका पाठ पछाडि व्याकरण राखेर सिकाउन सकिने अवधारणा। भाषा पाठ्यपुस्तकमा समावेश व्याकरणको विषयवस्तु सरलदेखि जटिल क्रममा राखिनुपर्ने। प्रत्यक्ष र आगमन विधिको मिश्रणका रूपमा समेत लिइने। नेपालमा 2028 सालपछि सामुदायिक विद्यालयहरूमा प्रयोग थालिएको आदि। सम्प्रेषणात्मक विधि। सम्प्रेषणात्मक विधि भाषा शिक्षणको आधुनिक विधि। परम्परागत शिक्षणका मान्यता अस्वीकार गर्ने। यसअनुसार भाषा सिक्नु भनेको नियमअनुसार भाषा प्रयोग गर्न जान्नु होइन। भाषा सिकाइ सन्दर्भ वा प्रसङ्ग अनुसारको प्रयोग व्यवहारको सिकाइ हो। कहिले कहाँ कोसँग किन भाषाको प्रयोग गरिँदैछ भन्ने कुराको ख्याल गरी भाषा प्रयोग गर्न सक्ने बनाउने। यसको मूल मर्म भनेको भाषा सम्प्रेषणका लागि हो आदि। निष्कर्षतः व्याकरण शिक्षणमा छुट्टै पाठ्यपुस्तकको अपेक्षा नगरी एउटै पाठ्यपुस्तकबाट व्याकरण र भाषाको शिक्षण हुनुपर्छ भन्ने मान्यतामा आधारित विधि पाठ्यपुस्तक विधि हो। सैद्धान्तिक, यान्त्रिक तथा नियन्त्रणात्मक प्रक्रियाबाट व्याकरण शिक्षण गर्न आवश्यक हुन्छ। व्याकरण शिक्षण गर्दा भाषिक सन्दर्भ एवं सम्प्रेषणमा सिकारुलाई प्रवृत्त गराउन जरुरी हुन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, वर्णविन्यासका प्रमुख गल्ती क्षेत्र लेख्दै यसको शिक्षण कार्यकलाप प्रस्तुत गर्नुहोस्। प्रश्नलाई पुनः दोहोर्याएँ, वर्णविन्यासका प्रमुख गल्ती क्षेत्र लेख्दै यसको शिक्षण कार्यकलाप प्रस्तुत गर्नुहोस्। उत्तर, शाब्दिक रूपमा वर्णविन्यासले वर्णहरूको रखाइ क्रमलाई जनाउँदछ। अन्य शब्दमा यसलाई हिज्जे, शुद्धाशुद्धि, वर्तनी, लेख्य नियम, लिपि, विन्यास आदि भनिनेछ। भाषाका वर्णहरू खास गरी स्वर, व्यञ्जन, मात्रा, अनुनासिकता आदि उपयुक्त प्रयोग व्यवहारका लागि निर्धारित नियम वर्णविन्यास अन्तर्गत पर्दछन्। वर्णविन्यासका प्रमुख गल्ती क्षेत्रहरू क नम्बरमा छ ह्रस्व दीर्घ, ख नम्बरमा छ विभिन्न वर्ण प्रयोग, ब र व, व र ओ, स मोटो स, पेट चिरेको स र पातलो स, छ र छे, स्वर वर्णको री र व्यञ्जन वर्णको री, ञ र ज्ञ आदि। त्यस्तै ग नम्बरमा छ पदयोग पदवियोग, घ नम्बरमा छ शिरबिन्दु चन्द्रबिन्दु प्रयोग, ङ नम्बरमा छ हलन्त अजन्त, च नम्बरमा छ संयुक्त र मिश्र वर्ण, छ नम्बरमा छ पञ्चम वर्णको प्रयोग, त्यस्तै ज नम्बरमा छ लेख्य चिन्ह प्रयोग आदि। वर्णविन्यासको शिक्षण कार्यकलापहरू। वर्णविन्यासको शिक्षण कार्यकलापहरू निम्नअनुसार रहेका छन्। 1 नम्बरमा अनुलेखन, जस्ताको त्यस्तै सार्न लगाउने। 2 नम्बरमा छ श्रुति लेखन, शिक्षकले शब्दहरू वा वाक्य सुनाउँदै जाने, विद्यार्थीले लेख्ने र शिक्षकले मूल्याङ्कन गर्ने। 3 नम्बरमा छ स्वतन्त्र लेखन, निबन्ध प्रबन्ध लेख्न लगाउने। 4 नम्बरमा छ हिज्जे प्रतियोगिता, हिज्जे सबैलाई सुनाउने र लेख्न लगाउने। 5 नम्बरमा छ शब्दकोश प्रयोग, अप्ठ्यारा शब्दहरू शब्दकोशमा हेरी सही लेख्न वा सार्न लगाउने। 6 नम्बरमा छ शुद्ध गर्न लगाउने, अशुद्ध शब्दहरू दिएर शुद्ध गर्न लगाउने। 7 नम्बरमा छ शुद्ध शब्द छान्न लगाउने, विभिन्न शब्दहरू दिने र शुद्ध शब्द छान्न लगाउने। 8 नम्बरमा छ खाली ठाउँ भर्न लगाउने, कोष्टकमा शुद्ध र अशुद्ध शब्द दिने र भर्न लगाउने। 9 नम्बरमा छ लिखित सामग्री पढ्न लगाउने आदि।
अतः हाम्रा कक्षाहरूमा विभिन्न भाषिक समुदायका बालबालिका कक्षा कोठामा हुने हुँदा नेपाली भाषा शिक्षण गर्दा उनीहरूले वर्णविन्यासका क्षेत्रमा धेरै त्रुटि वा गल्तीहरू गर्दछन् र यी गल्तीहरू निराकरण गर्न अनुलेखन, श्रुतिलेखन, स्वतन्त्र लेखन र शब्दकोश प्रयोग जस्ता विभिन्न शिक्षण कार्यकलाप अपनाई शिक्षण गर्नु पर्दछ। मित्र, तपाईलाई यस भिडियो कस्तो लाग्यो? यस्तै शिक्षासँग सम्बन्धित विविध भिडियोहरू हेर्नको लागि हाम्रा भिडियोहरूमा लाइक, कमेन्ट, सेयर र च्यानलमा सब्स्क्राइब गर्न नबिर्सिनुहोला।